सो फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video.
गाइज, आज चाहिँ हामी होइन मल बोकिराखेको।
I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने साथमा म पनि एकदमै सन्चै अनि आरामै ठिकठाकै छु भन्नुपर्छ। अनि आजको मौसम चाहिँ एकदमै हेर्न सक्नुहुन्छ, पछाडि ब्याकग्राउन्ड पनि यस्तो भएर साथीहरू, यस्तो ब्याकग्राउन्ड भएर। अनि यता चाहिँ मेरो दुईवटा छोरीहरू अगाडिको, पछाडिको चाहिँ मेरो
म चाहिँ बहिनी हो, फेरि सधैँ भ्लगमा देखिरहेको दुई तिनवटा भ्लगमा छुटेछु है म।
डेली भ्लगमा सायद होला यो बहिनी पछाडिको अर्ना चाहिँ। अनि साथीहरू आज चाहिँ शनिबार थियो नि त, बहिनीहरू पनि ठ्याक्कै हिजो उता घरबाट आएको थिएँ।
दुईवटा भ्लगमा छुटेछु होला, त्यसको लागि sorry, I'm so sorry.
अनि त्यसपछि आज मल बोकेर चाहिँ यति यो यति हो नि त हाम्रो बारी यो टिन्डा। अनि यता चाहिँ सक्नु भनेर सोचेको साथीहरू, हुन त आफूले सोचे जस्तो केही नै हुने होइन है। आज यो तिन गरा चाहिँ सक्नु भनेर यस्तो सोचिरहेको थिएँ कि पानी
अघि लडेको चाहिँ भ्लग बनाउनु पर्थ्यो, भ्लग बनाउनु हेर्दा साथी लडे
बिहानदेखि बोक्नु भनेको पानी आयो एकचोटि, त्यसपछि बस्यौँ बस्यौँ, त्यसपछि फेरि बिचमा तिन चार भारी ल्याएपछि फेरि पानी आयो, अब बस्यौँ।
जानु ओ होइन, पारि साफ्लाको बाजेहरू हुनुहुन्छ नि, उहाँहरूको दुईजना छोराहरू कोरियामा होइन,
हजुर। अनि त्यसपछि साथीहरू फेरि पानी रहेर अनि अहिले हामी भर्खर एक भारी ल्यायौँ। हुन त मलाई भाग्यले मात्रै ठग्यो भनेको त अब सबैले ठग्दो रहेछ हौ साथीहरू, के भएको
मौसमले पनि ठगेको।
मौसमले पनि ठग्छ, केहीले साथ दिँदैन मलाई, भाग्यले मात्रै साथ दिएन भनेको त सबै कुराले साथ दिँदैन रहेछ हौ मलाई त।
मान्छेले पनि ठगिरहेछन् होइन।
अनि
आज चाहिँ हाम्रो छ्यामा, आज चाहिँ होला गाइजहरू, हाम्रो छ्यामा बाँसघारीमा चिप्लेर
कति टाढो छ क्या हाम्रो चाहिँ।
साथीहरू
म चाहिँ हेर्नु सक्नुहुन्छ होला एकछिन, कहाँ पो चिप्लेको, यहाँनिर होइन,
कति साल चिप्लिनु भएको थियो नि,
यहाँनिर चिप्लेको थिएँ क्या साथीहरूमा भारी आउँदा।
बिहान पछाडि टुङ्गीहरू फुस्किनु पर्थ्यो,
अनि मलाई चाहिँ हल्का रुगा लागिरहेछ, घाँटी खरखर भएर खोक लागिरहेछ, त्यही भएर
त्यही भएर
बिचारै हिँडेको
त्यो उ खाँदैछु के अरे
होला साथीहरू।
हरियो हरियो
अनि हामी चाहिँ अहिले पाँचजना थियौँ मल बोक्नु, मेरो भाइ पनि थियो, भाइ चाहिँ आएन अहिले।
सत्य हो फेरि हरियो साग भनेको हजुर मित्र साथीहरू।
हामी चारजना पाँचजना मात्र, चारजना छौँ अहिले।
गाउँलेहरू
अनि त्यही हो गाइजहरू। अनि आज चाहिँ छोटो भ्लग ल्याइदिउँ भनेर आइहालेँ। मेरो चाहिँ भोलिदेखि फेरि क्लास छ, अनि अस्ति डोको पनि नमिलेको।
नै भए के
अनि 20 गतेदेखि स्कुल बिदा छ, त्यसपछि 3 गतेदेखि लाग्छ होला साथीहरू। गरम भयो, मौसम त्यस्तो छ तर पनि पुरा गरम भएर हौ।
यो मौसमहरूलाई चाहिँ साथीहरूले हेरेर एकदमै रमाइलो
हाम्रो हात त्यस्तो छैन नि साथीहरू, मेरो छोरीहरू मभन्दा ठुला ठुला छ नि।
दबाई बोकेको नदेखाउनु होला,
त्यो भ्लग हेर ल गएर घर पुगेर
ल
डाउनलोड गर अनि हेर,
डाउनलोड त कति गरेको गरेको छ्यामाको भ्लग त कति छ नि
गरेको डाउनलोड।
डेली भ्लग हेर्छ मेरो,
हेरेको।
लाइक र कमेन्ट चाहिँ नछुटाऊ है।
हामी रातभरि अस्ति त एउटा भ्लग हेरेर त बसेको नि है।
लाइक गर्न दादा, लाइक गर्ने आमा।
जाँतेतिर पनि राख्ने मेरो भ्युवर्सहरू साथीहरू भनेपछि यो त बोलेको।
अब हाम्रो एकजना सर हुनुहुन्छ क्या, उहाँले डेली भ्लग
अनि साथीहरू मैले यहाँनिर फुली लगाएको देख्नु भएको छ नि है,
साथीहरू
हेर्नुहुन्छ,
अहिले यस्तो यसरी नथेलाएको थिएँ अस्ति नै, अनि फुली लगाएको छु अहिले चाहिँ।
डेली भ्लग हेर्नुहुन्छ है साथी। त्यसले चाहिँ
साथीहरू
एक लाल छ यो फुली मलाई सानो फुली मनपर्छ अरे, के भयो अरे?
साथीहरू त्यता पनि हेर्दै
साथीहरू भ्लग मात्रै कति हेर्नुहुन्छ।
हे भगवान्, मलाई त आज म मल यतिखेर मल बोकिसक्थेँ साथीहरू। अहिले दिउँसोको 12 बजेको छ, लाइन आएको थिएन, 11 बजीतिर लाइन आयो, त्यही भएर मोबाइल चार्ज लगाएर अनि मैले भ्लग स्टार्ट गरेको। नत्र त
भ्लग स्टार्ट गर्ने हाम्रो छ्यामाले चाहिँ
हाम्रो एकजना सरले हाम्रो डेली भ्लग हेर्नुहुन्छ क्या,
कसले? सुमित सरले डेली भ्लग हेर्नुहुन्छ।
अनि राम्रो थियो, राम्रो थियो कि भ्लग भन्नुहुन्थ्यो कि। अनि त्यसपछि सर नहेर्नु है भनेको, होइन म हेर्छु तिमीहरूलाई लाइक कमेन्ट सब्सक्राइब दिन्छ अनि पो तिमीहरूको भ्युज बढ्छ भन्ने हुनुहुन्थ्यो।
हो त नि, एकदम राम्रो कुरा हो त त्यो त।
छ्यामालाई अब उहाँ गएर भ्लग हेरेर लाइक दिनु पर्ला भन्नु अरे।
सुमित सरलाई धेरै सम्झाएको छु, सुमित सर हेरिदिनु होला योचोटिको भ्लग पनि।
ए अर्णव बिनले चाहिँ सुमित सरलाई सम्झाउनु भएको छ अरे कि सुमित सर अर्णव बिनले भनिरहेको छ नि होइन,
ल ल ल
तपाईँले डेली भ्लग हेर्नुहुन्छ नि त मेरो।
त्यही त हाम्रो छ्यामाको भ्लग
घर देखिया छ त साथीहरू कुहिरोले यस्तो छ मेरो चाहिँ।
साथीहरू होइन सानो भाषा बोल्दैछ एउटाले।
गाउँले जीवन।
यता मिसिन पनि कराइरहेको छ साथीहरू।
यस्तो मौसम छ नि साथीहरू, लास्टको जाडो छ।
हाम्रो केराहरू मेरो भाइले
अन्धकार छ साथीहरू, अन्धकार।
त्यस्तो हो साथीहरू, मलाई त मेरो भाइहरूले ठग्यो ठग्यो, तर मौसमहरूले पनि ठग्छ र त्यस्तो त।
नदेख्ने भएको छ साथीहरू। लागेर हुस्से लागेर ढुक्की।
यति प्लान बनाएको छ झन् भोलि ट्याक्कै सक्छु अर्ना बहिनीलाई भनेर छोरीहरू पनि नखानु भनेर ट्याक्क भोलि सक्छु भनेर सोचेको साथीहरू, के भयो भयो यस्तो भयो, घर पनि देखाएन है।
साथीहरू लास्टै रुगामार्गी लागेर हरियो खाएको भुँडी नै हरियो हुन आँटिसक्यो। नदेखाऊँ होला साथीहरू।
यस्तो छ साथीहरू आजको मेरो दिनहरू चाहिँ। भोलि फेरि क्लास जानुपर्छ, भोलि चाहिँ मेरो भाइबा पनि छ, पढेको छैन, बेलुका बेलुका लाइन पनि आउँदैन, गाह्रो छ मलाई। सो गाइस म चाहिँ आइसकेँ मल भएको ठाउँमा। उफ, यति टाढो छ त नि मल, आमा मल बोक्ने ठाउँमा नि।
एकचोटि जाँदाखेरि दुई भारी लगिने खालको बाटो छ।
अहिले यति धेरै थियो, अब यति छ लानु,
त्यही त गाइसहरू, मल बोकाएर मार्ने भयो यो सैँहरूले।
खनिराखेको छ। अब भारी लगाएपछि ओइ लडिन्छ हौ,
तपाईँ चाहिँ भारी लाउनु, म चाहिँ यहाँ सुत्छु।
भारी लगाएपछि भेट्छु ल। सो गाइज अब चाहिँ मैले उफ गर्मी भयो,
भारी लगाइसकेँ भन्न,
अन्त भारी लगाइसकेँ। यिनीहरू चाहिँ हेरिरहेको छ, मैले चाहिँ यता यति धेरै थिएँ यहाँ खनेर लगाइसकेको छु।
हेर नि त्यहाँ हेरिरहेको छ अरे।
यी एक भारी, दुई भारी, तिन भारी, चार भारी, चार भारी लगाइसकेको छु, चार भारी लगाइसकेको छु। उफ, अब चाहिँ लिएर जान्छु। घाम लागेको छैन,
ब्ल्याङ्कली ब्ल्याङ्क पछाडि है।
घाम लागेको छैन नि त साथीहरू, त्यही भएर शीतल मौसम छ, त्यही भएर बोक्नलाई मिठो भएर चाहिँ। घाम लाग्यो भए त उकालो आउँदा उकालो आउनुपर्छ कि झर्दा चाहिँ ओह्रालो झर्नुपर्छ, आउँदा उकालो आउनुपर्छ, त्यही भएर।
त्यही चाहिँ मिठो खानु
उफ, साथीहरू लास्टै। ल साथीहरू अब म भरे भेट्छु ल, अहिलेको लागि चाहिँ बाई बाई। अब म उफ मल लिएर जानु पऱ्यो, अलिक उग्रे उग्रे जस्तो भयो कि यस्तो यस्तो भयो मौसमहरू चाहिँ।
होइन, भरे भेट्दिनँ।
उग्रियो भन्दा नि बादलहरू चाहिँ गयो, झन्डै बादल भने बादलहरू चाहिँ गयो साथीहरू।
अहिलेको लागि छुट्यौँ होइन। अब बाँदरहरू चाहिँ कता गयो बाँदर पछि देखेको छुइनँ।
अब यो मल तिनचोटिमा सकिन्छ साथीहरू, धेरै होइन, अब तिनचोटिमा सकिन्छ मल।
बादल भन्न आयो भने हुस्से भन्छ नि के, हुस्से ढुस्से
त्यसपछि
तिनचोटिसम्म खुरु खुरु भ्लग बनाउनु है दिदी।
होइन आमामा कसोबाट दिदी भनेको,
बाँदरहरू गयो होइन, बाँदर त देख्दिनँ म, कताबाट बाँदर गएछ
छोटो छोटो भ्लग बनाउँछु।
ऊ त्यहाँ
भनेर
ल
झुन्डिरहेको छ त।
म पनि पुरै कन्फ्युज।
म भ्लग बनाउनु।
सो गाइस म चाहिँ मल लिएर पनि अर्कोचोटि गएर मल लिएर आइसकेको छु। मौसम त्यस्तै भएर धुम्म भएर, तर यस्तै पनि भएर होस्, पानी नआओस्, यस्तै भएर होस्, घाम पनि नलाओस् भनेको। घाम पानी छिनछिनमा हग्रिरहेको छ, छिनछिनमा पानी आइरहेछ क्या। अनि हामीले चाहिँ यो गरा हो एउटा हाम्रो, अनि एउटा यो तल्लो गरा हो, अनि एउटा उयो माथिको गरा हो, तिन गरा हो कि साथीहरू। यो तिनवटा गरा चाहिँ भरेर यति तिन गरा भर्याउनु पाए चाहिँ अलिक टाढोको बारी नि त ढुक्क हुन्थ्यो भनेको। बहिनीहरू आएको बेलामा, छोरीहरू आएको बेलामा पानीले साथ दिएन हो मलाई त। झन् के सोचेको के हुन्छ, सोचे जस्तो केही नै हुँदैन है साथीहरू। अब यो गरा भरिन आँटेको छ, अब धेरै छैन, मल पनि धेरै छैन क्या यसपालि त हाम्रो। एउटा गाई अनि बाख्राहरू त त्यही त छ, त्यही भएर। ओए उ यहाँनिर घोप्ट्या, उ त्यहाँनिर त्यो ढुङ्गा देखाइहाल्यो उतापट्टि हो, त्यहाँ ढुङ्गानिर घोप्ट्या हो त्यहाँनिर। अनि त्यसपछि उतापट्टि एउटा हो त्यहाँनिर ठुली, धेरै टाढो पनि नघोप्टा, झ्यासै झ्यास छ क्या। आमा सात समुद्र पारी घोप्ट्याएको छ। हो त्यहाँनिर सानो अलिक पर, अलिक यता, अलिक यता ठुलो फाँट, ठुलो फाँट छ क्या।
राम्रो हो नि त। अलिकति उता उता उता
भर्याउने कामले त अब के नभए 5 भारी लाउँदा पनि भयो नि, भरिहाल्छ। अब दुईचोटि ल्याउँदा भरिन्छ यहाँ गएर।
तपाईँ भ्लगको सुरु गर्ने।
मिडियम।
अनि बहिनीहरू पनि आइपुग्छ साथीहरू, अब चाहिँ जानु पऱ्यो।
अरे गाइसहरू, यो मामलाको पारा के हो?
अब चाहिँ कति दुई यो गरामा दुईचोटि आयो भने भरिन्छ, यो गरामा दुईचोटि ल्यायो भने भरिन्छ। किनभने यसपालि हामीले यसपालि
पाँचजनाले ल्याउँदा दुईचोटि भरिन्छ र, छिटै भरिन्छ नि। पाँचजनाले ल्यायो भने सट्ट भरिहाल्छ।
उतापट्टि फाँट छ क्या अलिक ठुलो, उतापट्टि हो कि हेर्न त्यहाँ बिचमा अलिक ठुलो छ क्या उतापट्टि।
ए झन् त त्यहाँनिर एक भरि लगाउनु भइहाल्यो नि।
अनि आइ हिँड्नु पऱ्यो साथीहरू, बसेर हुँदैन, पानीले फेरि एकछिन आइहाल्छ, पानीको त भरै हुँदैन, कति बेला आउँछ कति बेला जान्छ थाहै हुँदैन। त्यही भएर
कति बेला आउँछ कति बेला जान्छ,
पानीको भर हुँदैन साथीहरू, एकछिन जान्छ एकछिन आउँछ।
फेरि मान्छेको पनि भर हुँदैन नि।
अनि हामी चाहिँ हिँडेको अब बारीबाटै कस्तो हुस्सो लागेर केही देखिरहेको छैन कि।
म भएर एकतिर जस्तो
साथीहरू आज चाहिँ के भन्न आँटेको थिएँ, बिर्सेँ बिर्सेँ।
के भन्न भन्न बिर्सेर क्या साथीहरू। यो बेला चाहिँ मैले भाइलाई धेरै मिस गरेको छु। किन भन्न, के अरे भाइले यस्तो भन्थ्यो नि त, के अरे हामी मकै बोक्दाखेरि पोहोर साल के अरे है, पोहोर साल के पालि पोहोर साल मकै बोक्दाखेरि अब त हामीले सबैले यस्तो भन्थ्यो क्या, अब त्यत्रो काम हामी दुईजना मात्रै गर्नुपर्छ छ्यामा भन्थ्यो क्या, बाबा पनि सक्नुहुन्न, हामी दुईजना मात्रै अब यत्रो बारीको काम गर्नुपर्छ भन्थ्यो नि त।
किन? त्यतिखेर मैले पनि मिस गरेको थिएँ अहिले।
अनि त्यही भएर धेरै मिस गरेको छु यति बेला। यति बेला होइन,
दाइ दाइ
डेली मिस हुन्छ केही केही कुराहरूमा, हरेक कुराहरूमा, तर पनि अब धेरै सम्झेर पनि हुँदैन,
यहाँ कसको च्यान हो?
यो बुनुको
छ्यामा?
खै धेरै सम्झेर पनि हुँदैन साथीहरू, के गर्नु अब यस्तै हो, सबैको कहाँ एउटै हुन्छ र अरे।
बुनुको
अब चाहिँ म तपाईँहरूसँग भरे भरे भेट्छु ल।
होइन भोलि।
होइन होइन, भोलि भेट्नु।
लाइन आउने जाने गरेर मोबाइल चार्ज छैन नि त, त्यही भएर चाहिँ भरे भेट्छु, बाई बाई।
भरे पनि भेटिन्छ भेटिँदैन भरमा पनि होला।
ए मरे। सो गाइस अब चाहिँ बल्ल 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 अहिले कति बजेछ भने 18 6 बजेछ।
झन्डै 18 झन्डै 18।
18 भनेको छ नि त, मेरो 18 दिइरहेछ क्या। बल्ल बल्ल साथीहरू 3 गरा भरिएर 4 गरै भनौँ है झन्डै, अर्को गरा भरिनु भरिनु आँटेको थियो। अब रात पऱ्यो पनि जिउ पनि लास्टै दुखो, अनि त्यही भएर साथीहरू आज चाहिँ अब नबोक्ने थकितै भएको छु।
सारीको
हजुर माथिबाट बोलाएर मेरो भाइले चाहिँ। अनि साथीहरू आज चाहिँ अब यति नै बोक्ने भनेर बसेको। आइया अब चाहिँ भोलि बिहान, भोलिदेखि त मेरो क्लास पनि छ नि त, स्कुल पनि लाग्छ, भोलि त मेरो भाइभा पनि छ कि भोलि कि पर्सि निक्ल्छु, यो 3 दिनमा एक दिन छ, कहिले पढेको छैन साथीहरू। अब अहिले पनि अब थकित भएको छु, बेलुका पढ्न सक्दिनँ, त्यहाँ मेरो धोबी छ, पढ्न सक्दिनँ। अनि भोलि कसरी भाइभा दिनुपर्ने थाहा छैन होइन साथीहरू। प्र्याक्टिकल चाहिँ बल्ल बल्ल सकेको छु हिजो, अब भाइभा भोलि कसरी दिनुपर्ने छ थाहा छैन। अनि आज चाहिँ त्यति बोक्यौँ मल, अब भोलि मेरो भाइले बोलाएको। अनि त्यसपछि हजुर, अनि त्यसपछि साथीहरू के भनिरहेको थिएँ, भोलि बिहान एकछिन बोक्छु, अनि स्कुलबाट आएर दिउँसो एकछिन बोक्छु, अनि यहाँ माथिको गरा भरिन्छ होला, त्यसपछि अनि उताको गरा भरिन्छ होला, बहिनीहरूसँग बोक्छु नि त, एक्लै भए त कति दिन लाग्थ्यो, बहिनीहरू छन् त्यही भएर बहिनीहरूसँग बोक्छु, छिटै हुन्छ होला। अनि साथीहरू अब 3-4 दिनमा त सकिन्छ पनि होला, बिहान बेलुका बिहान बेलुका अलिअलि बोक्यो भने बहिनीहरूसँग।
उता हेर्नु साथीहरू, कुकुरको छेउ पछाडि
अनि बहिनीहरूले एकछिन एकछिन दिउँसो दिउँसो एकछिन एकछिन पनि बोक्छन्।
त्यहाँ हो र त त्यहाँ।
पछाडि हेर्नु साथीहरू, साथी पछाडि हेरिदिनुहोस् न।
अनि त्यसपछि अहिले चाहिँ अनि त्यही हो गाइस,
हुँदैछ भनेको चाहिँ हामी केटा है।
आजको भ्लगहरू के कस्तो भयो फुल भिडियो हेरिदिनु होला। अनि सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि एउटा सब्सक्राइब गर्न नभुल्नु होला। अनि त्यसपछि एउटा लाइक अनि सेयर गर्न चाहिँ नभुल्नु होला साथीहरू। त्यही भन्न चाहन्छु। आजको भिडियोहरू के कस्तो भयो, खास राम्रो त थिएन, मेरो गाउँले जीवन यस्तै छ जिन्दगीमा। अब म चाहिँ भ्लग इन्ड गर्नुपर्ने हुन्छ, म अब घर पनि पुग्छु, घर पनि जान्छु साथीहरू। उही थकित भएको छु आज त गलेर। अनि त्यही हो, अब चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि म आउँछु। आजको भ्लग चाहिँ फुल हेरिदिनु होला। मेरो अल भ्युअर साथीहरूलाई धेरै माया अनि धेरै सम्झना भन्दै अहिलेको लागि बाई बाई साथीहरू।